हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। तराईमा जारी आन्दोलनका कारण आम सर्वसाधारणलाई दैनिक उपभोग्य सामान पाउन मात्र होइन, सहज रूपमा आवत जावतमा समेत समस्या भएको छ। विगत 100 दिनभन्दा लामो समयदेखिको तराई केन्द्रित आन्दोलनको निशानामा पुर्व पश्चिम राजमार्गका सवारी साधन पर्ने गरेका छन्। तराई क्षेत्र भएर गुड्ने सवारी साधनले गन्तव्यसम्म पुग्दा आफ्नो स्वरूप नै गुमाउनु पर्ने बाध्यता छ। ती सवारी साधनको कुनै न कुनै भागमा क्षति पुगेर सग्लो अवस्था देख्न सकिँदैन। यस्ता अवस्थामा तराईका विभिन्न जिल्लाहरूबाट हाम्रा टिभी जर्नलिस्टहरूले गरेको स्थलगत रिपोर्टिङ प्रस्तुत गर्दैछौँ आजको मेन न्युजमा।
दर्शकहरू, यति बेला हामी पुर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको बिर्तामोड सडक खण्डमा छौँ। पछिल्लो 100 दिनदेखि जारी मधेस आन्दोलनका कारण पूर्वी नेपालबाट राजधानी त्यसैगरी पश्चिमका जिल्लाहरूमा जाने र पूर्वतर्फ आउने सार्वजनिक सवारीका अग्रभागका सिसा एकदम फुटेको अवस्थामा छ। मधेस आन्दोलनका कारण पछिल्ला 100 दिनदेखि यात्रुहरू निकै शास्तिपूर्ण तवरबाट यात्रा गर्नुपर्ने बाध्यता भएको छ। त्यसैगरी यातायात व्यवसायीहरूले पनि जोखिम मोलेरै यात्रा आफ्ना सवारी साधनहरू यात्रा गराउनु पर्ने बाध्यता अहिलेको परिस्थिति छ। दर्शकहरू, मधेस आन्दोलनका कारण सवारी साधनहरू प्रमुख निशानामा पर्दाखेरि अहिले सर्वसाधारणको यात्रुहरूको दैनिकी निकै कष्टकर बन्दै गएको छ।
यति बेला म पूर्वाञ्चलको केन्द्र इटरीमा रहेको इटरी बस पार्कमा छु। जुन बस पार्कमा यहाँहरूले देखिरहनु भएको छ, यहाँ यति बेला नर्मल समयमा हो भने यहाँ यातायातका साधनहरूको निकै चाप हुन्थ्यो, तर अहिले यो अवस्थामा सुनसान रहेको छ। तराईका जिल्लाहरूमा सवारीका साधन चल्न सकेका छैनन्। अझ पछिल्लो समय सप्तरीको घटनासँगै त यहाँबाट बेलुका केही स्कटिङ गरेर सवारीका साधनहरू काठमाडौँ जाने गरेका भए पनि त्यो पनि जान छाडेका छन् सुरक्षाको कारण देखाउँदै। यसले पनि यो लगातारको जुन मधेस आन्दोलन छ यसको निकास शान्तिपूर्ण तरिकाले गरिनुपर्छ भन्ने आवाज सर्वत्र उठ्न थालेको छ। त्यसमा पनि यहाँहरूलाई हामीले देखायौँ विभिन्न सहरहरू, सुनसरीका विभिन्न सहर जसका लागि उनीहरूले आन्दोलन, मधेसवादी दलले आन्दोलन गरेका भनेका छन्, तिनै मधेसी समुदायका व्यक्तिहरूले पनि आन्दोलनको विरोध गर्न थालेका छन्। उनीहरू अब भन्न थालेका छन् यो बन्दको विरुद्धमा हामी पनि सडकमा उत्रन बाध्य हुनेछौँ, यसर्थ यसको समाधान चाँडै गरिनुपर्छ भनेर भन्न थालेका छन्।
यति बेला म विराटनगरको बस पार्कमा छु। बस पार्कमा चाहिँ बसहरू यसरी रोकिएर बसेका छन्। धेरै लामो समयदेखिको बन्दले गर्दाखेरि यातायात चाहिँ सञ्चालन हुन सकेको छैन। रातिको समयमा चाहिँ छोटो दूरीका बसहरू पनि स्कटिङ गरेर लाने गरेको छ। राति राति पनि ग्राहकहरूलाई चाहिँ सेवा दिइराखेको बस चालकहरूले बताएका छन्। बिचमा जाँदाखेरि पनि बस चालकहरूलाई ढुङ्गा हान्ने, बसमा ढुङ्गा हान्ने गरेर बसहरू फुटाइराखेको छ र यो लामो समयदेखिको बन्दले गर्दाखेरि यातायात अवरुद्ध हुँदाखेरि सर्वसाधारणहरू चाहिँ मारमा परेका छन्।
3 महिनादेखिको निरन्तरको बन्दको कारण सर्लाहीको जनजीवन एकदमै कष्टकर बनिसकेको छ। सँगसँगै उत्तरी क्षेत्रमा रहेको लालबन्दी बजार जहाँ बन्दको यो मधेस आन्दोलनको प्रभाव न्यून रहेको थियो र पनि यो नाकाबन्दी लगायतका कारणले गर्दा अहिले यहाँ सामानहरू एकदम मूल्य वृद्धि भएको छ। 3 गुणा सामानहरूको मूल्य बढेको छ। यातायातको अभावका कारण यो हाइवे जबकि यो एकदम व्यस्त रहने यो महेन्द्र राजमार्गमा अहिले सवारी आवागमन चाहिँ एकदम पातलो छ।
हामी यति बेला पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत धनुषाको लालगढमा छौँ, मिथिला नगरपालिका, र यहाँ हजारौँ सयौँ यात्रुहरू छन्, अल्पत्र छन् र सयौँ गाडीहरू लाइनमा देख्न सक्छौँ। र यात्रुवाहक बस मात्रै नभएर मालवाहक ट्रक, औषधि लगायतका ट्रक क्यान्टरहरू पनि लाइनमा छन् र यी गाडीहरू हिजै आइपुगे, तर मोर्चाको आन्दोलनको कारणले गर्दाखेरि गन्तव्यसम्म पुग्न सकेको छैन। हिजैदेखि प्रतीक्षामा छन् यात्रुहरू र औषधि बोकेका ट्रकहरू पनि यत्तिकै लाइनमा छन्। औषधि व्यवसायीहरू पनि लाइनमै बसेका छन् र प्रहरीले कति बेला स्कटिङ गर्देला र हामी गन्तव्य स्थलमा पुग्छौँ भनेर प्रतीक्षारत छन्।
दर्शकहरू, यतिखेर म बारा जिल्लाको गढीमाई नगरपालिकाको सिमरा र यो राजमार्गमा छु र खास गरी मधेस केन्द्रित दलहरूले आह्वान गरेको बन्द र हडतालको आज 3 महिनाभन्दा बढी बितिसकेको छ र नाकाबन्दीको 2 महिना बितिसक्दा पनि खास गरी यो सिमरा र यस आसपासका क्षेत्रमा यो बन्द र नाकाबन्दीको कुनै पनि प्रभाव नपरेको भनेर स्थानीयहरूले बताउने गरेका छन् र हामी देखिरहेका छौँ पृष्ठभूमिमा यहाँबाट सिमराबाट र खास गरी बाराको सदरमुकाम कलैयाबाट जुन लामो दूरीका सवारी साधनहरू चल्ने गरेका थिए, त्यसै गरी वीरगञ्ज बस पार्कबाट जुन लामो दूरीका सवारी साधनहरू छुट्ने गरेको थियो, ती सम्पूर्ण सवारी साधनहरू यतिखेर सिमरामा केन्द्रित भएको छ।
यो पूर्व पश्चिम राजमार्गको बाँसगढी बजारमा सर्वसाधारणको जनजीवनबारे आज हामी प्रश्न गरिरहेका छौँ। यो पूर्व पश्चिम राजमार्ग फरवर्ड थारवान संयुक्त सङ्घर्ष समिति र मधेसी मोर्चाले बन्दको आह्वान गरिसकेपछि जति मात्रामा यात्रुहरू आवतजावत गर्नुपर्थ्यो, सवारीका साधनहरू आवतजावत गर्नुपर्थ्यो, त्यो सवारीका साधनहरू समेत आवतजावत गर्न सकिरहेका छैनन्। एउटा भय र त्रासको वातावरण सिर्जना भएको छ, जसले गर्दाखेरि यातायातका साधनहरू सहज रूपमा सञ्चालन आउन सकेका छैनन् भने पेट्रोलियम पदार्थको अभावका कारणले गर्दा पनि यात्रुहरू ओहोरदोहोर गर्न सकेका छैनन् र यातायातहरू सञ्चालनमा आउन सकेका छैनन्।